साथीहरू नमस्कार, बीबीडी न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेलाको समाचार न्युज अपडेट यसरी प्रस्तुत हुन्छ। पार्टी एकीकरणको काम सत्तारूढ नेकपाको पार्टी एकीकरण काम बाँकी कामलाई चाहिँ असोजमा अन्तिमसम्म सम्पन्न हुने भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको आजको भेटवार्तामा सो कुराबारे सहमति भएको हो। ओली निकट स्रोतका अनुसार एकीकरणको बाँकी काम यसै महिना पुरा हुने भएको हो। तत्कालीन एमाले र माओवादी केन्द्रबीच पार्टी एकता गरेको 28 महिना 3 आयोगसहित 32 विभागको एकता प्रक्रिया टुङ्गिएको छैन। बुधबार बसेको बैठकमा रिक्त 3 मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने सहमति गरेको अध्यक्षद्वयले एकताको बाँकी काम यसै महिना सकाउने निधो गरेको छन्। चिकित्सा क्षेत्र, शिक्षा सुधार लगायतका थुप्रै माग राखेर अनसन बसेका अभियन्ता डाक्टर गोविन्द केसीसँग सरकारले बिहिबार वार्ता गरिरहेको छ। बिहान 10 बजेदेखि शिक्षा मन्त्रालयमा वार्ता सुरु भएको डाक्टर केसीका सहयोगी प्रितम सुवेदीले मकालु खबरलाई जानकारी दिए। 6 बुँदे माग राखेर गत 29 भदौदेखि जुम्लाबाट अनसन सुरु गरेका केसीले आफ्नो माग पूरा हुनुपर्ने अडान राख्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव गोपी मैनालीको नेतृत्वमा गठित टोलीले आज वार्ता गरिरहेको छ। साझा पार्टीले 37 जना केन्द्रीय सदस्य थप गरेको छ। सो कुराको जानकारी पार्टीका संयोजक रविन्द्र मिश्रले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत गराएका छन्। यो सँगै साझाको केन्द्रीय समिति 65 सदस्य बनेको संयोजक मिश्रले जनाएका छन्। गत फागुनमा लुम्बिनीमा भएको साझाको भेलाले केन्द्रीय समिति पुनर्गठन गर्ने निर्णय गरे अनुरूप 37 जना थपिएको विज्ञप्तिमा उल्लेख छ। थप गरेका सदस्यमा 10 जना महिला समेत रहेका छन्। यस्तै संयोजक मिश्रले देशमा रहेको विभिन्न अभियान तथा नागरिक समूहहरू, पुराना दलका इमान्दार, कर्मठ र देशभक्त नेता, सदस्य र शुभेच्छुकहरूलाई सबैलाई एकजुट हुन आह्वान समेत गरेका छन्। नेपालमा कोरोनाको सङ्क्रमणको कारण थप 12 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृतकको सङ्ख्या 590 पुगेको छ। यस्तै गत 24 घण्टामा 4364 जना नयाँ सङ्क्रमित थपिएका छन्। त्यसै गरी काठमाडौँ उपत्यकामा मात्रै 2540 जना सङ्क्रमित पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि दर 0.2 प्रतिशतमा खुम्चने प्रक्षेपण गरेको छ। सन् 2020मा आर्थिक वृद्धि 0.2 प्रतिशतमा खुम्चने प्रक्षेपण गरेको हो। विश्व ब्याङ्कले बुधबार सार्वजनिक गरेको आर्थिक अर्धवार्षिक तथ्याङ्कले यो वर्षको नेपालको आर्थिक वृद्धि दर 0.2 प्रतिशतमा खुम्चने प्रक्षेपण गरेको हो। बुधबार सार्वजनिक भएको अर्धवार्षिक तथ्याङ्क अनुसार दक्षिण एसियामा चरम गरिबी देखा पर्ने अनुमान छ। सन् 2021मा भने नेपालको अर्थतन्त्रमा 0.6 प्रतिशतले वृद्धि दर देखा पर्ने प्रतिवेदनमा उल्लेख छ। सत्तारूढ नेकपाका प्रवक्ता तथा राष्ट्रिय सभाका सदस्य नारायण काजी श्रेष्ठले अनसनरत डाक्टर गोविन्द केसी निस्वार्थी रहेको कुरामा कुनै शङ्का नभएको बताएका छन्। श्रेष्ठले डाक्टर केसीले अनसनका लागि रोजेको समयप्रति भने असन्तुष्टि व्यक्त गरेका छन्। उनले वार्ता टोली गठन भएको र सकारात्मक निष्कर्ष निस्कने आशा समेत व्यक्त गरेका छन्। अहिले डाक्टर केसी र सरकारका प्रतिनिधिबीच शिक्षा मन्त्रालयमा वार्ता भइरहेको डाक्टर केसीका सहयोगी प्रितम सुवेदीले जानकारी दिएका छन्। शेयर बजारमा आज दोहोरो अङ्कको घटेको छ। शेयर बजार घटेसँगै हिजो 1600 अङ्कमाथि गएको नेप्से परिसूचक आज झरेको छ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड नेप्सेका अनुसार आज बजारमा 11.34% 11 अङ्कले घटेको हो। 0.171 प्रतिशतले बजार घट्दा नेप्से परिसूचक 1589.63 अङ्कले ओर्लिएको छ। नेप्सेका अनुसार आज 113 कम्पनीको 1,11,64,506 किता सेयर किनबेच हुँदा 1,90,50,57,966 रुपैयाँ बराबरको कारोबार भएको छ। फिनल्यान्डमा एक किशोरीलाई एक दिनका लागि प्रधानमन्त्री नियुक्त गरेको छ। त्यहाँकी प्रधानमन्त्री सन्ना मारिनले हालै 16 वर्षीय किशोरीलाई आभा मुर्तोलाई एक दिनका लागि प्रधानमन्त्रीको पद हस्तान्तरण गरेकी हुन्। लैङ्गिक समानताका लागि उत्कृष्ट देशका रूपमा चिनिने फिनल्यान्डले यसैका लागि यस्तो निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बुधबार एक दिनका लागि प्रधानमन्त्री बनेकी आभा मुर्तोले कुनै नयाँ निर्णय गर्ने वा कानुन बनाउने काम गरिनन्। आइपिएल अन्तर्गत इन्डियन प्रिमियर लिग IPL अन्तर्गत कोलकाता नाइट राइडर्सले चेन्नई सुपर किङ्सलाई पराजित गरेको छ। अबुधाबीमा गैराती भएको खेलमा साबिक उपविजेता चेन्नई कोलकातासँग 10 रनले पराजित भएको छ। यो चेन्नईको जारी सिजनमा चौथो हार हो। कोलकाताको यो तेस्रो जित हो। कोलकाताले दिएको 168 रनको लक्ष्य पछ्याएको चेन्नईले 20 ओभरमा 5 विकेट गुमाउँदै 157 रन मात्र बनाएको थियो। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको कोलकाताले 20 ओभरमा अल आउट हुँदै 167 रन बनाएको थियो। कलकत्ता लिगको तेस्रो स्थानमा उक्लेको छ। कलकत्ता 5 खेलमा 6 अङ्क जोडेको छ। चेन्नईको यो तेस्रो हार हो। 6 खेलमा 4 अङ्क जोडेको चेन्नई पाँचौँ स्थानमा रहेको छ। आजको यो खेल समाचार सँगसँगै आजको न्युज अपडेटबाट बिबेटीलाई बिदा दिनुहोस्। अर्को भेटमा फेरि भेट्ने बाचा गर्दै सबैलाई सबैको जय होस्। नमस्कार, जय नेपाल।